शर्मिला अफिसियल युट्युब च्यानलमा नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ म चाहिँ तातो पानी हिँड्दै गर्दाखेरि चाहिँ ट्याक्सी नछिरेको भएर पहिरो गएको छ नि त, अनि त्यही भएर चाहिँ बाटोहरू पन्छ्याउँदैछौँ। अनि बर्खा मासको समय हो, यस्तै हो। अघिल्लो दिन राम्रै बाटो, तर पछिल्लो दिन चाहिँ आउँदा यस्तो भएको छ। अनि हामी चाहिँ सबैजना लागिमिली गरेर बाटोहरू सफा गर्दैछौँ। जान्छ जाँदैन हेर्नु होला है त भिडियो। हजुरहरूले चाहिँ कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु।
हिँड्दा हिँड्दै बाटो यस्तो पहिरो गएको रहेछ। अनि हामी चाहिँ दिदीहरू दाईहरूले सरहरूले ढुङ्गा पन्छाउँदै हुनुहुन्छ, म चाहिँ क्यामेराम्यान भएँ। ट्याक्सी छिरेन कि बर्खाको समय यिनीहरू यस्तै हो, हिँडिन्छ। झ्याउ भयो त नि दिदी, जान्छ होला क्या गगेर उता अलि उछाटिन्छ कि भन्ने डर।
हिजो चाहिँ यहीँबाट गएको हो।
यो राति आएको होला कि यो पहिरो त। ओ यो ढुङ्गाहरू पनि गुल्टिँदैछ अलिकति।
कोदाली फेरि धन्काउनु मिल्दैन, थिच्न मिल्दैन। क्यामेरा अब झप्पो हुस्काउनु मिल्छ। हाम्रो फेरि चार्जवाला हो क्या, चार्ज गरेर हिँड्ने हो, त्यही भएर अलिकति।
ए झ्याउ भयो त होइन दिदी, छिटो जान्छ कि हिँड्छ क्या त्यसलाई खङ्लाएर खङ्लाउने। अस्ति हामी त्यस्तै गरेर त आएको। एकचोटि कोसिस गर्नुहुन्थ्यो कि नि दाइ तपाईँ। कस्तो यो ऊ भएर क्या गल्तीको भएर दिदी, यो सबै आएको अस्तिदेखि रातभरि आएको। हेलो हाई केही छैन। बाटो सोर्न परेको छ ट्याक्सी चढेर हिँड्ने मान्छेले। ओ दिदी, बाटो सोर्न परेको छ ट्याक्सी हिँडेर चढेर जाने मान्छेले, हिँडेर गयो यतिकै। गाह्रो छ बर्खाको समय यस्तै हो साथीहरू। यस्तो पहिरो गएको छ, अब चाहिँ चलाउनुहुन्छ के रे। त्यही भएर त ओमे मामाको नि आएको थियो, अन्त मैले त्यही भएर त भनेको हजुरलाई उता पल्लो बाटो होइन तर्न पर्ने हो, यतिकोमा त टर्छ पिता, टर्दियोस्। झ्याउ लाग्यो, झ्याउ भयो। अलि उता साइडमा लगाइदिएछु नि। हो क्या, कस्तो पानी आएको के फेरि बिर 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 पानी नि आएको। यहाँ हेर्नु,
खै कष्ट आयो,
1 लाख लिएर हिँड्छ हातमा।
खै कष्ट आयो अघि लगाएपछि।
किन हेर्न परेर यही हेर्दैछु। ओए ढुङ्गा गुल्टिन्छ कि बेला बेला,
ए ठिकै हो।
केही देखिन्न भाइ। ओए हेर्नु त ढुङ्गा गुल्टेको। ओए दिदी, ओए दुई तिनवटा आयो त हट, दुईवटा भरि आयो। तिनीहरूले बनाउँछ कि दुईवटा भरि आयो क्या, झुन्डेर जाने होला अब। लुइ लुइ हिँड्नु ल। मिस नेपालमा देखिन, मिस नेपाल आया देखिने होला नि फेरि। ला सबै ओर्ले क्या थत्तरे बा।
ढुङ्गा फालेर ठिक्कै पार्दैछन् त।
सिलाहरू फालिदिएको।
जाऊ।
यो हिजो गुल्टे थिएन यो।
यो खुल्दै छैन।
हिजो म तातो पानी रान्नु लागि गुल्टे थिएन नि यता।
आएको त अनि भएन, अब जाने त
खोला आउँछ त भनेको मैले त यार।
उता कुनै साइड ला अब।
ओबे दिदी किन र पुटुटुटु
म खासै डराउँदैन यसरी।
ढुङ्गा ज्यान त जोगाउनु पऱ्यो नि।
खेलुले उता माथि माथि खहल्ला। अहिले कता मामा?
पाल्पा अनि
अब त्यो करिडोर सिद्धियो।
यस्तो बग्दैछ त। ए छिरे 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 भर्सम्म मिहिनेत गरेको त गर्नु पर्यो नि यतिको त होइन।
त्यो मान्छे कुन हाटीतिर फोन गरेको
खै
ओए रोकन कहाँ हिँडेको यार वहाँबाट।
अब यस्तो हुन्छ क्या बर्खा मासको समय त होइन। यो नि होइन
भाइ?
गाह्रो छ यस्तोमा चढेर जाने। उति आए त हुन्थ्यो नि, आउँछ अरे ल।
आउँछ अरे।
यस्तो छ गाइजहरू, देख्न सक्नुहुन्छ हालत कस्तो
अब यो पछि बसेर जाने त होला नि।
भयो। यहाँ चढिसकेको हौ यता
आउँछ अरे क्या त्यो?
हाम्रो आउँदैछ। बिस्तारै बिस्तारै पिता रक्षा गर्नुहोस् है। यो चार्जवाला त अलिक गाह्रो हुन्छ कि। ओ आयो आयो, यत्तिको भयो त भइहाल्यो त होइन।
बल्ल
ल ठिक भयो, गएको थिएँ। ल जाम। हेर त बल्ल खुसी भएर डोगरीको दिदी, कम त गाह्रो भयो दिदीलाई बाटो सोर्दा। हरू देख्न सक्नुहुन्छ ट्याक्सीमा यो बाटो चढेर हिँड्नुको मजा छुट्टै छ। अनि एकदम बिरबिर पानी पनि परेको छ। बाटो चाहिँ यस्तो रहेको छ हाम्रो गाउँको। अहिले बर्खा मासको समय भएर यस्तै पहिरो गएको छ जताततै। अनि पानी परेको भएर त्यति राम्रो पनि आएन कि, फुसफुस फुसफुस पानी परेको छ। म चाहिँ किन तातो पानी हिँडेको हजुरहरूलाई यसो अब उहीँ गएर देखाउनेछु। दिदी कति बेला फर्किने हजुर फेरि?
म 2 बजे
2 बजे। हेर्नुभयो नि अस्तिको भिडियो
हेरेकै छैन मैले।
हो र?
देख्दै देख्दिनँ किन
हेर्नुपर्छ त।
छोरो ढुङ्गा
यस्तो ढुङ्गाहरू त्यस्तै त्यस्तै पनि गएछ होइन फेरि।
जाने
ए साथीहरू आज त हाम्रो दिन त लोत्तरै लागेछ होइन त। जताततै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। अघि माथि पनि त्यस्तो पहिरो गयो, ढुङ्गा फालेर आएको। अहिले पनि ओ यो चाँजोवाला ओए चाँजोवाला डर लाग्यो के हो?
ट्याक्सी डराएको
होइन को पानी पसेको बुढी अरे साटो फुल्नु गयो यहाँ कसै कसैको ल भाइ। आया कस्तो हुन्छ नि यस्तो पहिरो गएको त। अनि पानी परेको परै परेको परै छ साथीहरू।
आफूले रोक्नु पर्ने छैन नि।
खै क्यामेरा पनि।
ल त साथीहरू, हामी चाहिँ यहाँबाट हिँडेको अनि ट्याक्सी जताततै पहिरो गएको अनि ट्याक्सीलाई गाह्रो भयो कि फर्स्ट टाइम आएको रहेछ हाम्रो बराङ्जामा चाहिँ चाँचोवाला ट्याक्सी। अनि फर्स्ट टाइम चढ्दैछ अनि यस्तो जताततै पहिरो गएको अनि यसलाई गाह्रो भयो कि अनि हामी चाहिँ लागेको। अनि भिडियो चाहिँ एकदम धेरै माया गरिदिनु होला। कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो चाहिँ एकदम हजुरहरूको मायाको अपेक्षा गरेको छु। अनि आजको दिन चाहिँ यस्तो पानी परेको छ, देख्न सक्नुहुन्छ। एकदम धेरै गाह्रो भयो जताततै पानी पर्ने अनि एकदम धेरै पहिरो जाने, यातायात गर्न पनि एकदम होसियार हुनुपर्छ कि हामी चाहिँ। हाम्रो गाउँमा त्यति डर त छैन, तर पनि डर छैन भन्न पनि देख्न सक्नुहुन्छ बाटो त अझै पनि यस्तो छ। के गर्नु, सबैजना होसियार हुनुहोला। ल हामी चाहिँ तातो पानी एन्ट्री गरिसक्यौँ साथीहरू। एकदम यहाँको भ्यूहरू चाहिँ एकदम दामी छ साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ म्याग्दी खोला फुलनिर आइसकेका छौँ, लागिसक्यो है त साथीहरू। ल हामी चाहिँ अब उतै गएर देखाउँछु कति दामी देखेको छ कि यहाँको भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ, एकदम दामी दामी। ल है त साथीहरू, हेर्दै गर्नुहोला है त। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, फुल वाच गरिदिनु होला भन्न चाहन्छु है त साथीहरूलाई। हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ। तपाईँहरू पनि मसँगसँगै घुम्नुहोला, इन्जोय गर्नुहोला है त साथीहरू। आज के के हुनेछ, म किन जाँदैछु, सो हजुरहरूले भिडियो हेरेर थाहा पाउनुहुनेछ है त।
यस्तो पानी आएको जाम छ कि साथीहरू, हाम्रो चाहिँ भर्खर आएको अनि जाम भयो। म हजुरहरूलाई पुरै देखाउँछु है आजको वातावरण। यो चाहिँ हाम्रै गाउँको हो। अनि दिदी पनि जानुभयो, यता पनि गयो। ल त साथीहरू, म चाहिँ उहीँ ब्याङ्कमा पुगेर अब देखाउँछु। आज पानी यस्तो पानी आएको छ कि बाटोमा दामी शीतलो गरेको थियो, अहिले भने एकदम पानी आएको छ। अनि आज यताको चाहिँ यस्तो रहेको छ भ्यू। यो चाहिँ तातो पानी ग्यारेजमा आएको छौँ हामी चाहिँ। ल त साथीहरू, म चाहिँ अब उहीँ गएर देखाउँछु। अहिलेलाई भने यति नै, हेर्दै गर्नु होला है त।
ल त साथीहरू, म चाहिँ काम सकेर पनि फर्किसकेको छु। अनि यहाँ बाटोमा चाहिँ पहिरो गएको रहेछ, अनि हजुरहरूलाई चाहिँ देखाउँदैछु, हेर्दै गर्नुहोला है त। आज चाहिँ दिनैभरि पहिरो जाने यस्तै भएको छ हालत चाहिँ मेरो, अनि क्याप्चर गरेको छु, हजुरहरूले हेर्नुहोला है त।
यहाँ फाफर खेतको पहिरोमा चाहिँ यस्तो पहिरो गएको छ साथीहरू, डेन्जर पहिरो गएको छ। अनि टाढाबाट भएर खासै देखेको छैन क्लियर, तर यहाँ चाहिँ मान्छेहरू धेरै बस्नुभएको छ। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो पहिरो गएको छ। My God, खास यो के कारणले जान्छ हौ यति राति। म हजुरहरूलाई चाहिँ यता खेतमै गएर देखाउँछु हाम्रो। अनि यता चाहिँ यस्तो गाडी रोकिएर बसेको छ, मान्छेहरूले ओर्लेर बस्नुभएको छ। अनि यता चाहिँ यसरी पहिरो गएको छ साथीहरू। अनि देख्न सक्नुहुन्छ है। मलाई चाहिँ उहीँबाट क्याप्चर गर्न मन लागेको थियो कि, अनि फेरि एक्कासी यहीँ माथि नै ल्याउनु भयो, त्यति राम्रोसँग बनाउन पाएन। देख्न सक्नुहुन्छ सधैँ यस्तै हो। यहाँ चाहिँ पहिरो गएको गई गएको गई, बिचरा कहाँको यसरी रोकेर बस्नु भएको छ। कुनै त इमर्जेन्सी हुन्छ नि त। अनि झ्याउ छ। अनि यसरी म चाहिँ खेतमा आएर बसेको छु। अनि मलाई चाहिँ उहीँ गएर देखाउनु मन थियो हजुरहरूलाई, तर म गएन। अनि गाडीमा चढेर आएको छु यता। अनि ओर्लेर यसो भिडियो बनाउनु मन लाग्यो, हजुरहरूलाई पनि देखाउँ भनेर। खासै क्लियरै देखेको छैन है साथीहरू। मैले चाहिँ देखाउने कोसिस चाहिँ गरेको हो। अनि यति राम्रो यति राम्रो देख्न सक्नुहुन्छ। वाउ, म चाहिँ धानको बारीमा आएर बसेको छु, यति दामी छ। यो चाहिँ के भन्छ अरे धानको बारी, यो चाहिँ फापर खेतको पहिरो। अनि यता चाहिँ के भन्छ यसलाई चाहिँ पखेर भन्छ है। अनि आवाज पनि आएको छ ढुङ्गाहरू गुल्टिने गर्ने गरेको त। राम्रोसँग क्लियरै आएको छैन हौ मेरोमा त, यति धेरै पहिरो गएको छ। तर ल त साथीहरू हेर्दै गर्नु होला, आज दिनभरि यस्तै छ हाम्रो चाहिँ, मेरो पारा चाहिँ।
हेलो साथीहरू, गुड मर्निङ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। नेक्स्ट डे नेक्स्ट भिडियोमा चाहिँ उपस्थित भइसकेको छु म चाहिँ। अनि हिजो म के कारणले ब्याङ्कमा गएको थिएँ त, सो हजुरहरूलाई चाहिँ म बताउन गएको छु। यसमा चाहिँ के छ होला गेस गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ मैले देख्न सक्नुहुन्छ है, के झिक्दैछु त, के झिक्दैछु गाइजहरू। सो मेरो चाहिँ युट्युबबाट पैसा आयो, कति आयो त भनेर म चाहिँ हजुरहरूलाई देखाउन गएको छु। मेरो युट्युबले दियो साथीहरू पैसा, धन्यवाद युट्युब भनेर भन्ने दिन कहिले आउला भनेर भन्ने दिन कहिले आउला गाइजहरू। यो चाहिँ म चाहिँ यसकै निम्ति गएको थिएँ। अनि सो मैले चाहिँ हिजो धेरै झन्झट भयो साथीहरू, अनि त्यही भएर मैले चाहिँ बेलुका एकदम धेरै मोबाइलमा त्यति फोनमा चार्ज नभएर अनि मैले चाहिँ भिडियोमा के कारणले गएको थिएँ त्यसमा मैले भनेको थिएन नि त, म यो कारणले हिँडेको छु भनेर। सो फाइनल्ली यो पैसा लिनको लागि गएको थिएँ। Thank you so much यो पैसा प्राप्त गर्नका लागि मलाई जतिले पनि हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो पैसा झिक्नको लागि मलाई कति झन्झट भएको थियो, सो मैले प्राप्त गरेँ। अनि म चाहिँ अब चाहिँ परमेश्वरको महिमा छ नि त, आज चाहिँ म महिमाको निम्ति चाहिँ जानुपर्ने हुन्छ। सो आजलाई भने यति नै साथीहरू, म यही भिडियो बनाउनको निम्ति उपस्थित भएको थिएँ। सो आजलाई भने हिजो देख्न सक्नुहुन्छ कति त्यो बर्खाको समयमा बाढीहरू पनि त्यस्तै आएको थियो नि त, अनि पहिरोहरू त्यस्तै, अनि फापर खेतको पहिरोमा देख्न सक्नुहुन्छ कस्तो थियो। सो जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ अनि व्यस्त रहनुहोला, मेरो कामना छ, मैले कामना गर्दछु सबैजना ह्याप्पी रहनुहोला, स्वस्थ अनि व्यस्त रहनुहोला। सबैलाई धेरै धेरै माया, मिठो सम्झना चाँडै राम्रो र स्पेसल भिडियो चाहिँ हजुरहरूको माझमा लिएर आउने बाचा गर्दै आजलाई भने यति नै भिडियो। बाई बाई साथीहरू, take care, have a good day, lots of love सबैजनालाई।